Hello, good morning from Machhapuchhre base camp.
Good morning from Machhapuchhre base camp. हाम्रो अनुहार भन्दा पनि अब दृश्यलाई हेरौँ, किनकि हाम्रो अनुहार हिजो 3 घन्टा हामी असिना पानी हिउँमा कुटिएर आएको हुनाले यस्तो भएको। तर दृश्य हेर्नुहोस् माछापुच्छ्रे बेस क्याम्पबाट बिहानको दृश्य।
एकलट घुमेर देखाइदिन्छु, त्यसपछि यस्तो 360 भ्यूमा। अब यहाँ कस्तो छ, अब यो हो, यताबाट सनराइज हुँदैछ मिठो गरी। अब बिहानको खाजा टाइम, हामी खाजा खान गएको छौँ। के छ? पुरी, अम्लेट, तरकारी, धेरै मिठो छ। हामी यसरी बसेर एकजना पछाडि, त्यो अलग अलग्गै छ एकजना मान्छे हामीभन्दा।
म यहाँ छु, त्यहाँ नअटे।
हामी खाजा खानु लागेको।
दादा पछाडि हुनुहुन्छ।
एकजना मान्छे अलग्गै बस्ने चलन छ पछाडि। हो, टक्क खाएर अनि हामी प्याक गरेर निस्किन्छौँ। आयो, भिजेर आएको थियो, भिजेर आएर यो सुकाएको थियो कि, यो सुकाएको थियो होइन, जस्तो सुकाएको त्यस्तो कि यो साह्रो, यो डन्डा यस्तो हुँदो रहेछ। चिसो यस्तो थियो, -1 भन्दै थिएँ, अहिले त ठिकठाक छ, तर यस्तो साह्रो हुँदो रहेछ। यो लगाउने कसरी हो थाहा छैन। हाम्रो टेली औषधि खाने रेडी हुँदैछ। अब हामी प्याकिङ गरेर निस्किने तर्खरमा छौँ, लगभग 8 बजीतिर निस्किने प्लानमा छौँ। यस्तो मेस छ कोठा पनि, छोडिदिउँ, कुरै नगरौँ। अहिले लुगा सुकाएको थियौँ यहाँ यसरी, अब चाहिँ निस्किने। अब हामी एमबिसीबाट एबिसीको तयारीमा हिँड्न थालेको, तर समस्या के भयो भने हामीले ग्रिप ल्याएनौँ, ग्रिप छैन, यो चिप्लो रहेछ। अब हेरौँ, घाइते भएर पनि पुगिन्छ होला। उहाँहरूको पनि यस्तो हालत हो, गयो हो, ग्रिप छैन, कहाँ छैन यहाँ। पछि गएर घिउ पग्लिसक्छ। ल हेर्नु, हामी माछापुच्छ्रे बेस क्याम्पबाट एबिसीको बाटोमा छौँ। हिउँ छ बाटोभरि, एकदम मान्छेहरू एकदम धेरै छन्। मेरो टोली अगाडि गयो। चिसो त्यस्तो खासै फिल भएको छैन, घाम लागेको छ, त्यही भएर हिजो चाहिँ असिना पानीले चुट्यो बेसरी, आज चाहिँ राम्रै भइरहेछ। यहाँ बिचरा थोरै माथि के आएको त्यो कारण त गर्मी भइहाल्यो। त्यसपछि चाहिँ हामीले चाहिँ यहाँ लुगासुगा चेन्ज हालेर च्याङ्स पारामा अब निस्किन लागेको। ऊ दाइ त अझै रेडी हुँदै हुनुहुन्छ, नजाने हामी।
ऊ त्यहाँको त्यो हिमालमा
ल दाइ हुनुहुन्छ, दाइले भाउजूको नाम त हिउँमा लेख्न खोज्दै हुनुहुन्छ, हेर्नु त लेख्न जान्नु भएन छ। वर्षा भाउजू तपाईँको लागि हो, दाइले लेख्नुभएको स्पेसल।
यहाँनिर त बस्छ।
हामी एमबिसीबाट थोरै माथि आइपुग्यौँ। हिजो असिना पानीले चुटेको त मतलब नै भएन नि।
आजको त्यो यो राम्रो दृश्य, हाम्रो यो खुसी,
मौसम यति सफा छ है, क्लिन क्लिन छ, एकदम रमाइलो छ।
चढ्दैछौँ बिस्तारै बिस्तारै
चढ्दैछौँ बिस्तारै।
आजको हाम्रो प्लान भनेको पुग्ने मात्र हो, चिल मार्ने।
एक घन्टामा त पुगेला होइन ब्रदर?
जे होस् रमाइलो छ। आज एउटा नयाँ तथ्य पत्ता लाग्यो नि त। के थाहा थाहा छ? भाउजूको नाम वर्षा, अनि भाउजूको भाइको नाम बादल, अनि हजुरको नाम बिजुली।
बादल,
बादल वर्षा बिजुली। के छ त बिजुली दादा?
मेरो नाम चाहिँ बिजुली कसरी रहनु भयो त?
खै तेज छु म, तेज छु म भने नि तपाईँले अस्ति मलाई।
तेज? ल ठिक छ, तेज नभएको तिमीलाई म यहाँ ल्याइ पुऱ्याउँथेँ।
त्यही भएर भने नि।
ल ठिक छ, ल मैले माने।
ल हामी थोरै माथि आएर
तिमीले त्यति गर्नुभन्दा त्यो मलाई ट्राउजरै फुकाले भए हुन्थ्यो कि।
मेरो डार्लिङको ऊ भएछ क्या, लिगामेन्टमा अलिक प्रब्लम आयो, त्यही भएर हामी यहाँ उसलाई अलिकति त्यो दिइरहेको छौँ।
कमिन्स
अब यहाँ चाउचाउ खान्छौँ, लोकल भन्ने कुरा त्यही हो, चाउचाउ खान्छौँ हामी।
अर्जुन, यो पनि त गर्नु पऱ्यो नि त, लुगा फेर्नु परेको छ, फोटो चाहियो नि त एउटा यार।
लुगा फेर्नु पर्यो, फोटो त चाहियो।
अनि
के छ बिजुलीलाई? डार्लिङ के छ?
हेलो, एउटा मिस भएको छ, रोक यसको मिस।
मेरो के भयो? ए माखा ल बडा बडा टोली बडा अगाडि हेरेको पछाडि लागेर हुन्न के?
ओके दादा, ल सुरु चाहिँ गर्छु है यसलाई काट्नु।
पग्लेको डेरी मिल्क त्यहाँ हाल्यो अरे, चाट्यो अरे।
पुग्दैन पुग्दैन। अब चाहिँ हामी एबिसीको नजिकै पुगिसक्यौँ, नजिकै छौँ त्यहाँ छ।
माछा यहाँ छ, तर सानो माछा
तर हामी हरेक 10 मिनट हिँडेर बस्ने गरेका छौँ, मजाले रमाइलो गर्दै।
मजा आइरहेको।
हो यसरी मजाले लिँदैछन् मान्छेहरू।
ए होइन,
प्लास्टिक चाटेको छ, अर्कोतिर चाटेको छ, थाहा छ। ल बस्नु बस्नु हल्दीराम खानेर यहाँ 10 मिनट बस्दै के खाँदै, अर्को 10 मिनट बस्दै के खाँदै गरिरहेछौँ।
यो हल्दीराम भन्ने कम्पनीले हामीलाई पैसा दिनुपर्छ, त्यत्रो विज्ञापन गरिरहेछौँ हामी।
इन्भेस्टमेन्ट होइन। ल यहाँ खानेपानीको व्यवस्था हुँदैछ, जडीबुटी मिश्रित खानेपानी। फाइनली हामी एबिसीको नजिकै पुगिसक्यौँ अब चाहिँ बेस क्याम्पको। राइट, फाइनली हामी बहुप्रतीक्षित हाम्रो फोटो खिच्ने ठाउँमा आइपुग्यौँ होइन।
यस, धेरै नै अति महत्त्वपूर्ण त होइन यात्रामा, अरू पनि ठिकठाक कुरा थिए, तर फोटो खिच्नु चाहिँ यो नमस्ते एबिसी अन्नपूर्ण बेस क्याम्प।
अब यहाँ फोटोसोटो खिच्छौँ। यो चाहिँ एकदमै सजिलो हुन्छ भनेर नि फोटो खिच्छौँ। हाम्रो लागि बहुप्रतीक्षित नै थियो। ल खिचौँ त फोटो। ल बाबु उभियो, ल डार्लिङ अगाडि उभिसक्यो। ल।
मजा लिँदैछन् हेर्नु त यहाँ पुगेर। एबिसी पुग्यो हामी।
अति सुन्दर, अति सुन्दर। जुन फोटो भिडियो भ्लगहरूमा तपाईँले एबिसी देख्नुहुन्छ होइन, त्योभन्दा अत्यन्तै धेरै गुणा गजब छ कि यो। हुन त हाम्रो अब टाइमिङ त्यस्तै परेर भयो होला, हिजो अस्ति हिउँ असिना के के पऱ्यो, पुरै पहाड जताततै सेताम्य छ है। यस्तो गजब छ नि वेदर पनि।
अब चाहिँ
आज यतिखेर 12 बजीसम्म पनि पुरै खुला थियो वेदर, भर्खरै पहिरो आएको।
हामी पुरै 360 भ्यू देखाउँछौँ यहाँ। यहाँ पनि बादलले घेर्यो, अहिले घाम थियो बल्ल तल्ल, अब चाहिँ बादलले च्याप्पै छोप्यो। यहाँ सुट भइरहेछ पुरै पछाडि, सबै सुटमा व्यस्त छन्।
Hello lovely lovely view.
तपाईँको के हो पारा? बाफ्रे कति गहिरो छ हेर्नु त, पुरै सिक्छ यार।
बचाएँ यार मैले यसलाई।
खै फाइनली चाहिँ हामी एबिसीको लज भएको ठाउँमा पुगेका छौँ। हामीले चाहिँ तलबाट बुक गरेर चाहिँ यही अन्नपूर्ण गेस्ट लज हो जस्तो लाग्यो। यस्तो छ राइट साइडमा यहाँ बस्छौँ। मेरो टोली के छ त हौ सोल्टीहरू? डार्लिङ के छ त?
अत्यधिक
पुग्यो हामी फाइनल्ली बस ठाउँमा पुग्यो। एकदमै सुन्दर होइन?
ल हाम्रो कपडाहरू पनि सुकाउनु पऱ्यो यार, यहाँबाट गएर त।
कपडा सुकाउनु पर्दैन, जाउँ पहिला होटलमा कुरा गरौँ, अब बुक भएको छ होला।
दाइले नआउँदैछ भनेर दाइले भन्नु हो।
हामी बिहान कति बजी हिँड्यो हामी? हाम्रो बस्ने चाहिँ यहाँ हो आज। घर मस्त पुरै हिउँ हिउँ छ माथि पनि। फाइनल्ली हामी एभरेस्ट बेस क्याम्पमा। ओहो यहाँ हेर्ने त जहाँ हेऱ्यो पनि। अब देखाउँछु हाम्रो झ्यालको, बस्ने झ्यालको विन्डोबाट देखाउँछु। खै छोड्नु त, छोड्नु त, छोड्नु त। आहा, विन्डोबाट ल हेरौँ भ्यू। हामी आएको बाटो नि यही ल हेरौँ, उता पुरा माछापुच्छ्रे देखिरहेको छ अगाडि टलक्क। हा, यो नजारा हेरौँ।
सरप्राइज हेर्न चाहनुहुन्छ? सरप्राइज, सरप्राइज।
एबिसीमा हामी पुग्यौँ। पुगेर अब यसो आराम गर्नु पर्यो एकचोटि। आजै बस्छौँ। डार्लिङ आउन। मेरो डार्लिङ यहाँ छ।
गजब छ यो। अब यो शब्दमा म केही वर्णन गर्न सक्दिनँ।
कस्तो तातो रुम क्या, हिटर लगाए जस्तो क्या। But there is no heater है एक्चुअली। बाहिर चिसो भयो, हामी भित्र आएर बस्यौँ।
भित्र बसेर उता दादा नि हुनुहुन्छ, दादालाई
एउटा कुरा देखाउँछु ल, एउटा कुरा देखाउँछु ल, देखाउँछु ल। भाउजूसँग च्याटमा हुनुहुन्छ मस्त।
कस्तो हुनुहुन्छ।
अर्जुन चाहिँ बाहिर पुरै गुम्म भइसक्यो छैन, पुरा दुम्म भइसक्यो बाहिर, त्यही भएर हामी भित्र आएर बसेको।
बाहिर यति चिसो छ, भिजिबल छैन बाहिरको अब वातावरण। यस
अहिले हामी आएको लगभग 1 घन्टा जति भयो, यहाँ आराम गऱ्यौँ होइन। बाहिर निस्केको यस्तो छ स्थिति। दाइ आउनुभयो हाम्रो उताबाट, पुरै वरिपरि गुम्म बनाएको छ।
हिउँ परिरहेको
यसो हेऱ्यो भने पुरै छोपिसक्यो, यहाँबाट छोप्यो, यता छोप्यो, फुसफुस हिउँ परिरहेको छ।
अब
यहाँ पुरै छोपिसक्यो, यता यहाँ पनि पुरै छोपिसक्यो, यता पनि छोपिसक्यो, यहाँ पनि छोपिसक्यो पुरै।
अब एकछिनमै हिउँ पर्ने स्टार्ट हुन्छ।
उता पारी चाहिँ ढुङ्गा खसिरहेको रहेछ पहिरो आएर। एकछिनमा हिउँ पर्छ अहिले यस्तो फुसफुस, त्यो पनि देखाउँछु म। फाइनल्ली यहाँ हिउँ पर्न थालेको छ। ए फटाफट लुगा उठाउनु पर्यो। ओहो हो, त्यसो त नै, त्यसो नगरौँ, त्यसो नगरौँ, त्यसो नगरौँ।
चिप्लिनु भयो। चिप्लो भयो। पुरै हिउँ परेर अघि हामी बसेका बेन्चहरू पुरै हिउँले सेतामै भएको छ। यो हिउँ परेको हो। अब हामी खानासाना खान्छौँ अनि सुत्छौँ। भोलि बिहान चाहिँ यहाँको म्याजेस्टिक भ्यू देखाउँछौँ। Hello, good morning from Annapurna Base Camp.
अहिले बिहानको 5:15 हाराहारी बजेको छ, 5:30 हुन थालेको छ। र खासमा धेरैजसो ठाउँको 360 भनेर बदनाम भइरहेको छ, त्यो चाहिँ ठिक होइन। खास 360 डिग्री के हो हिमालको मामिलामा यहाँबाट देखिन्छ। तपाईँ एउटा बिचमा हुनुहुन्छ, चारैतिर हिमाल बाहेक केही छैन। यहाँ पहाडको दर्शन गर्न पाउनुहुन्न। अर्जुन, यो देखाइदियो त एकचोटि 360।
अहिले हामी बिहानको सूर्योदय हेर्न लागि बिहानै उठेको 5 बजे नै। अब यहाँ एकछिन पुरै वरिपरि माथि आएर यसो अब सनराइज हुन थालिसकेको छ, बिस्तारै उज्यालो हुन थाल्यो। जस हिमालको बिचमा छौँ, वरिपरि हिमाल छ पुरै, कति हेर्ने। हामी चाहिँ सनराइज हेर्न भ्यू पोइन्टतिर जाँदैछौँ। भ्यू पोइन्ट ऊ माथि छ भ्यू पोइन्ट, हामी त्यहाँ गइरहेको त्यहाँ यहाँबाट पुरै देखिन्छ 360मा। हामीहरू भ्यू पोइन्टमा अब चाहिँ सूर्योदय हुन लाग्छ एकछिनमा। छिरेर छिरेर आइसक्यो।
छोडो।
लालु, तिमी के भन्न चाहन्छौ? कस्तो लागिरहेको छ तिमीलाई?
रमाइलो लागिरहेको छ, अलिक चिसो छ, हिउँले चाहिँ चिसो।
चिसोले गर्दा यो सबै असुल भयो, भ्युजले गर्दा, यो भ्यूले गर्दा सबै असुल भयो कि नै? भ्यू पोइन्टबाट सनराइज हेरेर हामी जाँदैछौँ अब ब्रेकफास्टको लागि त्यहाँ अगाडिको होटलमा।
यहाँबाट।
हुन्छ, त्यही गुरुङ ब्रेड खानुहुन्छ?
के रोटी, मतलब गाउँको रोटी?
गुरुङ ब्रेड भने टिबेटन ब्रेड। टिबेटियन।
त्यो नखाऊँ न, यही खाऊँ न।
हिजो
अर्काले विदेशी भनेर यो भन्दैछ विदेशी।
हिजो न अस्ति बिहान जाम दिएन होइन सोचेर, तर आज ब्रेड मात्र आउँदा जाम पनि आउला है, जाम पनि आउला।
जामको बास्ना आइरहेछ भने त केटा।
अब खानु पऱ्यो खाजा, अनि त्यसपछि बिस्तारै झर्छौँ होइन। खाजा आज बिहानको, त्यसपछि अब हामी यहाँबाट निस्किन्छौँ। बाई बाई एबिसी भन्छु होइन त दाइ। अब हामी यहाँबाट एबिसीबाट निस्किने तयारीमा छौँ।
तिमीले त्यो राख्यो लायौ नि गाड
तपाईँ लाउनु, म ल।
लाउनु ल।
ल, समग्रमा हामी एबिसीबाट फर्किन लागेको, सबै यात्रा कम्प्लिट गरेर के छ के कस्तो छ सबै एक्सपिरियन्स सुनौँ अनि जाउँ।
मबाट सुरु गरौँ। It's amazing. हामीले जे सोचेका थियौँ त्योभन्दा पनि राम्रो, किनकि हामीलाई वेदरले साथ दियो होला एकदम धेरै। डाँडा काँडा जताततै हिमाल, हिउँ त्यस्तो भयो। एकदम सबै कुरा राम्रो एबिसीमा, सेवा सुविधा सबभन्दा राम्रो। मलाई यो रुटको हस्पिटालिटी मन पर्यो। सबै होटलवालाहरूको मिठो बोली, राम्रो व्यवहार र फर्किँदैछौँ। एकदम आउनुपर्ने ठाउँ हो, मिलाएर आउनुहोस् भन्न चाहन्छु।
अफोर्डेबल नै छ होटलहरू होइन।
अफोर्डेबल पनि छ, राम्रो छ, एकदम राम्रो, गजब एक्सपिरियन्स भयो। यतिको हाइटमा यो एक्सपिरियन्स सायदै पाइन्छ।
तपाईँ के छ त?
गजबै रह्यो समग्रमा। अब यो शब्दमा बखान गर्ने भन्दा पनि यो अनुभव गर्ने पाटो हो जस्तो लाग्छ। त्यो भएर यहाँ नआइकन यसको आनन्द अनुभूति अब त्यो अरूको अनुभवबाट सुनेर चाहिँ हुँदैन भन्ने लाग्छ। त्यो भएर एकपटक चाहिँ पक्कै यहाँ आउनुहोस् भन्ने एउटा सल्लाह चाहिँ दिन चाहन्छु।
तिम्रो के छ दाजु?
मेरो सबै कुरा ठिक छ होइन। This is my first time होइन, यस्तो स्नो खेल्न फर्स्ट टाइम नै भनौँ, यस्तो स्नो देखेको पनि फर्स्ट टाइम नै हो। अनि राम्रो लाग्यो। अनि मेरो साथमा चाहिँ मेरो साथी हुँदाखेरि झनै राम्रो।
ल, अब चाहिँ हामी यहाँ निस्किँदैछौँ होइन। यो हो एबिसीको अन्तिम भ्यू।
अनि हामीले यो यात्रामा सबभन्दा सम्झिनै पर्ने यो दुईटा सृष्टिको।
यहाँ झर्छौँ अब हामी। तल मान्छे आउने र जाने घुइँचो छ, प्याक हुन्छ मान्छे, आउने जाने घुइँचो हुन्छ है। See you in next vlog.